सामाजिक सुरक्षा कार्यक्रमलाई वित्तीय क्षेत्रमा आएको एउटा कार्यक्रम मात्र मान्न सकिन्छ, तर यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आबद्ध हुन आग्रह गरेको छ। कोषमा सूचीकृत भएका कामदारको न्यूनतम पारिश्रमिकको 31% रकम जम्मा हुन्छ। त्यसमध्ये 11% रकम कामदारको तलबबाटै काटिन्छ भने बाँकी 20% रोजगारदाताले थप गरी कामदारको नाममा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ, जसबाट कामदारले 1 लाख रुपैयाँ बराबरको औषधि उपचार र 25,000को सुत्केरी खर्च अनि 7 लाख बराबरको दुर्घटना बीमा सुविधा पाउँछन्। तर निजी क्षेत्रले अव्यवहारिक नीति भएको भन्दै विरोध गर्दै आएका छन्।
अब तपाईँ पछाडि दुईवटा लेबर लिएर हिँड्ने, दुईवटा लेबरलाई सञ्चालन गर्ने एउटा सानो इन्डस्ट्रीले, घरेलु उद्योग छ नि, अब त्यो व्यक्तिले कसरी सामाजिक सुरक्षाको चाहिँ तपाईँको ऊ गर्छ त भन्नुहोस् त? उसको चाहिँ इन्कम मानिलियो कि 1 लाख 1.5 लाख रुपियाँ उसले चाहिँ महिनामा कमाउने वातावरण बनाएको हुन्छ। अनि त्यो वातावरणमा उसले दुईवटा तिनवटा कर्मचारीको लेखाजोखा राख्न सक्ने स्थिति हुँदैन। भनेपछि त्यो पनि क्याटेगोराइज हुनु पर्यो।
तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गर्ने तयारीमा जुटेको जनाएको छ।
निजी क्षेत्रमा त अहिलेसम्म पेन्सनको व्यवस्था थिएन नि, थियो थिएन। योगदानमा आधारित सामाजिक सुरक्षा आइसकेपछि योगदान गरेको रकमबाट पछि चाहिँ तपाईँको श्रम गर्न नसक्ने बेलामा आजीवन यसले चाहिँ पेन्सनको व्यवस्था गरेको छ। भनेको सामाजिक सुरक्षाको जुन विश्वव्यापी मान्यता हो योगदानमा आधारितको, त्यो भनेको आयको निरन्तरता हो।
श्रमिकका हितमा आवश्यक कानुन संशोधन, त्रुटि सच्याई अघि बढाउनु पर्ने जानकारहरूको ठम्याइ छ। मङ्सिर मसान्तसम्म सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आबद्ध भएका छन्। त्यस्तै कोषले 27 करोड 35 लाख रुपैयाँ बराबरको रकम सङ्कलन गरेको भए पनि निजी कम्पनी सूचीकृत नहुँदा सरकारको योजना असफलतर्फ उन्मुख भएको टिप्पणी हुँदै आएको छ।